नमस्कार, समता टेलिभिजनको साप्ताहिक कार्यक्रम हेल्थ हबमा यहाँलाई सबैलाई सदाजस्तै आज पनि हार्दिक स्वागत छ। कार्यक्रमसँगै छु म कार्यक्रम प्रस्तुता शुभेच्छा घिमिरे। आदरणीय दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी मानव स्वास्थ्यसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर विशेषज्ञसँगको छलफल, स्वास्थ्य सम्बन्धी रिपोर्ट तथा अन्तर्वार्ता मार्फत जानकारी प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो प्रयास सधैँ दर्शकहरूलाई सही, उपयोगी र समयमै स्वास्थ्य जानकारी पुर्याउने रहेको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने मूल नाराबाट प्रेरित हुँदै हामी रोग लागेपछि उपचार गर्न भन्दा पनि रोग लाग्नै नदिने उपायका बारेमा जनचेतना फैलाउने उद्देश्यले विभिन्न विषयमा चर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी विशेष रूपमा विश्वभर मनाइने जलबिन्दु अर्थात् आँखा सम्बन्धी गम्भीर रोगका बारेमा जानकारी लिन उपस्थित भएका छौँ। जलबिन्दु आँखाको यस्तो रोग हो जसले आँखाको नसामा बिस्तारै क्षति पुर्याउँदै दृष्टि कमजोर बनाउँछ। यसको सबैभन्दा चिन्ताजनक पक्ष भनेको सुरुमा स्पष्ट लक्षण नदेखिनु हो। धेरै मानिसलाई थाहा नै नपाई आँखाको दृष्टि क्रमशः घट्दै जान सक्छ र समयमै उपचार नगरिए स्थायी अन्धोपनसम्म हुन सक्ने जोखिम रहन्छ। विशेष गरी 40 वर्षभन्दा माथिका व्यक्तिहरू, मधुमेह तथा उच्च रक्तचाप भएका मानिसहरू, परिवारमा जलबिन्दुको इतिहास भएका व्यक्तिहरू यस रोगको बढी जोखिममा रहने चिकित्सकहरूले बताउँदै आएका छन्। त्यसैले नियमित आँखाको परीक्षण गराउनु, सचेत रहनु र समयमै उपचार गराउनु अत्यन्त आवश्यक मानिन्छ। आज यसै बीचमा विस्तृत जानकारी लिनका लागि हामीसँग उपस्थित हुनुहुन्छ भैरवा स्थित रणअम्बिका शाखा आँखा अस्पतालका वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर स्वेता श्रेष्ठ। उहाँसँग हामी जलबिन्दु के हो, यसका लक्षण, जोखिम समूह, परीक्षण तथा उपचारका बारेमा विस्तृत छलफल गर्नेछौँ। अब सुरुमा यस विषयसँग सम्बन्धित रहेर गरिएको विशेष अन्तर्वार्ता हेरौँ।
नमस्कार।
नमस्ते।
यहाँलाई हेल्थ हबमा स्वागत छ।
धन्यवाद।
आज हामी विश्व जलबिन्दु सचेतना सप्ताहमा छौँ।
हजुर।
यसको बारेमा चाहिँ मान्छेहरूलाई जलबिन्दु भनेको के हो त्यति जानकारी छैन मान्छेहरूलाई, अनि यो कसरी लाग्छ यसको बारेमा डिटेल भनिदिनुहोस् न।
अब जलबिन्दु भनेको चाहिँ कुनै पनि कारणले, स्पेसली अब धेरै जसो बेलामा त हाम्रो कारण थाहा हुँदैन, तर धेरै जसो बेलामा चाहिँ आँखाको प्रेसर बढेको हुनाले आँखाको नसा बिस्तारै बिस्तारै खराब हुँदै गएर बिग्रेर जानु हो। त्यसको कारणले बिस्तारै हामीहरूको दृष्टि पनि सँगसँगै जाने हुने गर्ने गर्छ। यसको मेन कारण चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने र एउटा मेन कारण भनेको चाहिँ आँखाको प्रेसर हो, जुनलाई चाहिँ हामीहरूले कन्ट्रोल गर्न सक्छौँ।
अनि यसको लक्षणहरू के के हुन्छ?
जलबिन्दुको लक्षणहरू यसलाई खास हामीहरूले साइलेन्ट थिफ भन्ने गर्छौँ होइन। यसले चाहिँ थाहा नपाइकन बिस्तारै बिस्तारै ज्योति गइराखेको हुन्छ र बिरामीले थाहा पाउने गर्दैन। मेन भनेको चाहिँ यसमा चाहिँ हामीले चाहिँ टाइम टाइममा फलोअप चाहिँ गरिराख्नु पर्ने हुने गर्छ। र मेन लक्षण भनेको नि अब यदि अचानकै भएको छ भने दुख्ने, आँखा दुख्ने, आँखा रातो हुने, त्यो अर्कै कारणले आँखाको मोतियाबिन्दु बेसरी पाक्यो भने हुनेमा चाहिँ त्यस्तोमा लक्षण देखिने गर्छ। नै त भने धेरै जस्तो बेलामा चाहिँ देखिने चाहिँ कमै हुने गर्छ।
अनि यो जलबिन्दु चाहिँ खासै कस्तो उमेरमा लाग्छ?
उमेर खासमा चाहिँ 40 वर्षपछि भन्ने गर्छौँ, तर खासमा जन्मेदेखि नै पनि हुने गर्छ। आमाको कोखीबाट पनि लिएर आउने गर्ने हुन्छ र कहिले कहिले चाहिँ उमेरको कारणले पनि हुने गर्छ।
अनि कसै कसै भन्छन् नि यो जेनेटिक हुन्छ भन्छन् नि त कसै कसैले पनि, त्यो साँच्चै हो?
हजुर, हो हो, हजुर हो, जेनेटिकली पनि हुने गर्छ। यस्तो बेलामा चाहिँ बच्चाहरू जन्मिँदाखेरि नै आँखा अलि ठुलो हुने, आँखाको नानीको साइज ठुलो हुने, निलो हुने, आँखामा पानी आइराख्ने, अनि बत्तीमा हेर्दाखेरि आँखाले हेर्न नसकेर आँखा बन्द गरेर बसिराख्ने गर्ने एउटा लक्षणहरू चाहिँ हुन्छ बच्चाहरू।
अनि यो फेरि जलबिन्दु फेरि हुन्छ किन? पहिला दृष्टिविहीन भएको मान्छे हुन्छ नि त, अनि फेरि पछि गएर त्यो हेर्न मिल्छ किन?
हजुर। अब दृष्टिविहीनमा कस्तो खाले कुन कन्डिसनमा हुनुहुन्छ भन्ने कुरा हुन्छ। कसै कसैको चाहिँ अब आँखाको अगाडि नानीमा सुन्निएर यदि दृष्टि गएको छ भने आँखाको प्रेसर कन्ट्रोल भइसकेपछि पनि त्यो सुन्निएको घटेर पनि हामीले देख्ने गर्ने गर्छौँ। तर एकचोटि जलबिन्दुले लगिसकेको ज्योति फर्केर चाहिँ पुरा आउँदैन, मोतियाबिन्दु असम्भव नै हुने गर्छ।
असम्भव छ।
हजुर।
अनि त्यसपछि यो यसको उपचार कसरी हुन्छ? अनि यो हस्पिटलमा त्यसको उपचार कतिको छ यहाँ?
उपचार भन्दा पनि हामीले रोकथाम गर्नेतिर लाग्ने गर्ने गर्छौँ जहिले पनि। अब सेकेन्डरी कजको कारणले भएको, अब धेरै जस्तो सर्वप्रथम त हामीहरूको धेरै जस्तो बेलामा मोतियाबिन्दु धेरै पाक्यो भने पनि आँखाको प्रेसर बढ्ने गर्ने गर्छ। त्यस्तो केसेसहरू छ भने हामीले मोतियाबिन्दु निकालेर गर्ने गर्छौँ। कहिले कहिले अब अरू कारणहरू छ भने अब हामीले जलबिन्दुको अपरेसनहरू गर्न सक्छौँ, लेजर थेरापीहरू गर्ने गर्न सक्छौँ। तिनीहरू नै हो खास हामीले गर्ने दुईवटा।
यो अस्पतालमा चाहिँ कुन उमेरको चाहिँ बढी जलबिन्दु भएको मान्छेहरू आउँछन्?
हजुर। यहाँ चाहिँ आउनुहुन्छ, सबै खालको नै आउनुहुन्छ।
सानैदेखि?
यङ हजुर, बच्चाहरू पनि आइरहेको हुन्छ। हामीहरूले अस्ति अपरेट पनि गरेको छौँ। अनि पछि यङ जेनेरेसनहरू हामीले जुभेनाइल ओपन एङ्गल ग्लकोमा भन्छ, उहाँहरू पनि टर्ने केसेसहरू देखिरहेको छौँ हामीहरूले। यहाँ 40 वर्ष नाघिसक्नु भएको उहाँहरूलाई त धेरै नै धेरै छ आइरहेको हुन्छ।
अनि यो कतिको जटिल छ त यो?
जटिल भन्दा पनि अब यसलाई मेन त रोकथामै हो, जटिलै हो। एकचोटि गएको ज्योति चाहिँ फर्केर आउँदैन, त्यो कुरा चाहिँ हामीहरूले धेरैभन्दा धेरै बुझाउन सके राम्रो हुन्छ, टाइममा देखाइराख्न। किनकि अब हामीले कतिजनालाई जलबिन्दु शङ्का छ है हजुरलाई भन्छौँ, तर बिरामीहरू ढिलो आइदिने, दबाई नलाइदिने त्यो हुनसक्छ, त्यही भएर जटिल छ।
अनि त्यस टाइममा उपचार चाहिँ गर्नु पर्यो त्यसको लागि।
टाइममा उपचार गर्नु पऱ्यो, टाइममा मेन कुरा टाइममा देखाउन आउनु पऱ्यो, टाइम टाइममा आँखाको प्रेसर नाप्ने, हामीले भनेको जाँचहरू गरिराख्नु पर्ने र दिएको दबाई लगाइराख्नु पऱ्यो।
अनि यसको उपचार चाहिँ कसरी हुन्छ यो अस्पताल आँखामा?
आँखा अब सुरुदेखि उपचार भन्दाखेरि पहिला बिरामी आउनु भएपछि अभियसली हामीले जाँचहरू गरेर हेर्ने गर्ने गर्छौँ।
प्रक्रियाहरू सुरुदेखि अलि मजाले भनिदिनुहोस् न।
अनि पछि त्यसपछि अब हामीले हेर्छौँ कुन क्राइटेरिया के छ। अब अपरेसन लेजर गरेर गर्न मिल्ने भने हामी लेजर गर्नेतिर लाग्छौँ, मोतियाबिन्दु निकालेर गर्न मिल्छ हामी मोतियाबिन्दुतिर लाग्छौँ, होइन। अब जलबिन्दुकै अपरेसन गर्नु पऱ्यो भने हामी ट्राबेकुलेक्टोमी भन्ने सर्जरी हुन्छ, हामी त्योतिर लाग्ने गर्छौँ। कहिले कहिले मोतियाबिन्दु र जलबिन्दु दुवैको अपरेसन पनि गर्ने गर्छ।
उच्च रक्तचाप भएको मान्छेलाई कतिको हुन्छ?
छ। उच्च रक्तचाप हुने मान्छेलाई अनि थोरै लो ब्लड प्रेसर हुने मान्छेलाई धेरै जसो दुवैलाई हुन सक्ने सम्भावना छ। डायबिटिज भएको बिरामीहरूलाई पनि सेकेन्डरी कज, सेकेन्डरी कारण, डायबिटिज भएको कारणले पनि हुने गर्दछ।
अनि चाहिँ बेलैमै आएर समयमा चेक गराउनु चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर।
अनि यसको ढिला उपचार गर्यो भनेर भन्यो भने के हुन्छ यसको लागि?
ढिला उपचार गर्यो भने त्यही गएको ज्योति चाहिँ फेरि फर्केर आउने चाहिँ सम्भावना धेरै नै कम हुन्छ, हुँदैन।
आउने सम्भव हुँदैन।
हजुर।
अनि यो जलबिन्दु विशेष, यो जलबिन्दु सचेतना समाप्त, यसको विशेष सन्देश चाहिँ के दिन चाहनुहुन्छ तपाईँले समता टेलिभिजनका?
अहिले त मेन भनेको चाहिँ अब हाम्रोमा चाहिँ हस्पिटलमा चाहिँ देखाउने, यदि हजुरहरूलाई जलबिन्दु छ, देखा परेको छ या शङ्का छ भने समयमा गएर देखाउने गर्नुहोला। समयमा यदि हामीले दबाई दिएको छ भने दबाई लगाउने गर्नुहोला। अब अनि जनचेतना अलिकति फैलाउनु पर्यो। अनि पछि यदि हजुरको बुवा आमा कसैलाई स्पेसली माउतिर जलबिन्दु देखा पर्नु भएको छ या उहाँलाई शङ्का छ भने हजुरले पनि चेकअप गराउनु पर्यो, किनकि वंशानुगत हुने गर्छ। त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई हाम्रो बहुमूल्य समय दिनुभएकोमा।
हजुर हजुर
हामी चाहिँ यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हजुर हस्।
धन्यवाद।
दर्शकवृन्द, समता टेलिभिजनको साप्ताहिक कार्यक्रम हेल्थ हब हेर्नुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद। आजको कार्यक्रममा हामीले जलबिन्दु भन्ने गम्भीर आँखा रोगका बारेमा महत्त्वपूर्ण जानकारी लियौँ। यो यस्तो रोग हो जसले बिस्तारै आँखाको दृष्टि घटाउँदै लैजान्छ र समयमै उपचार नगरे स्थायी अन्धोपनसम्म पुर्याउन सक्छ। आजको कार्यक्रममा भैरवा स्थित रणअम्बिका शाखा आँखा अस्पतालका वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टरसँगको छलफल मार्फत हामीले जलबिन्दुको लक्षण, जोखिम समूह, परीक्षण र उपचारका बारेमा उपयोगी जानकारी प्राप्त गर्यौं। जलबिन्दु सुरुवाती अवस्थामा धेरैजसो मानिसलाई थाहै नै नहुने भएकाले नियमित रूपमा आँखाको जाँच गराउन अत्यन्त आवश्यक हुन्छ। विशेष गरी 40 वर्षभन्दा माथिका व्यक्तिहरू, मधुमेह तथा उच्च रक्तचाप भएका मानिसहरू र परिवारमा यस रोगको इतिहास भएकाहरूले समय समयमा आँखा परीक्षण गराउनु पर्दछ। दर्शकवृन्द, स्वास्थ्यप्रति सचेत रहनु नै सबैभन्दा ठूलो उपचार हो। त्यसैले आफ्नो दैनिक जीवनशैलीमा पनि ध्यान दिनु जरुरी छ। आँखालाई सुरक्षित राख्न पर्याप्त आराम गर्नु, लामो समय मोबाइल वा कम्प्युटरको स्क्रिन नहेर्नु, सन्तुलित आहार लिनु र कुनै समस्या देखिए तुरन्त विशेषज्ञ चिकित्सकसँग परामर्श लिनु अत्यन्त आवश्यक छ। हामी सबैले सम्झिनुपर्ने कुरा के हो भने रोग लागेपछि उपचार गर्न भन्दा रोग लाग्नै नदिने उपाय अपनाउनु बुद्धिमानी हुन्छ। त्यसैले समय समयमा स्वास्थ्य परीक्षण गराउने बानी बसाल्नु र आफ्ना परिवार तथा आफन्तलाई पनि यसबारे सचेत बनाऊ। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। यस्तै कार्यक्रमको साथमा अर्को साता पुनः भेटौँला। नमस्कार।